यहाँ सिस्नोहरू त मजाले पलाइसकेको रहेछ, म तपाईँहरूलाई देखाउँछु ल। यहाँको सिस्नो चाहिँ हो यस्तो हुन्छ होइन। अनि भिन्डीहरू हालेर लसुनहरू पिसेर हालेर पकाउनुपर्छ, लस्टै मिठो हुन्छ। यहाँ नै छ सिस्नो। यहाँ चाहिँ निगोरोहरू पनि पलाउँछ है बिस्तारै, तर अहिले चाहिँ निगोरो पलाउनेलाई चाहिँ अलिक भएको रहेनछ, सिस्नो चाहिँ पलाइसकेको रहेछ। म चाहिँ अहिले तपाईँहरूलाई टिपेर देखाउँछु है त। ए यहाँ छ त अनि निगोरोहरू। तर यहाँको निगोरोहरू त पलाएको रहेछ है, झुसै झुस छ त पुरै। यसलाई नै सफा गरेर खाने हो है खास चाहिँ। धेर त लान्न होला यो, खासै केलाउनु पनि गाह्रो हुन्छ नि त। त्यो भएको हुनाले गर्दा म चाहिँ थोरै चाहिँ लान्छु। मैले यहाँ प्लास्टिक पनि ल्याएको छु निगुरो टिप्ने भनेर। अब म चाहिँ धेर लान्न होइन, थोरै थोरै लान्छु। मैले यो पहिला नै लगेको नि त, ठिकै ठिकै हुन्छ खासै, अब झुस केलाउनु नि सक्दिनँ, त्यही भएर थोरै एक छाक मात्र लान्छु। यो आया तोरी फुल यस्तै देखिन्छ त हौ, तर तोरी चाहिँ होइन यो, कस्तो राम्रो देखेको क्या, मजाले फुलेरहेछ। यहाँको यस्तो छ इन्भाइरोमेन्ट। यो त मैले अस्ति नै तपाईँहरूलाई देखाएको थिएँ, यो यत्रो छ आमा, यो रिङ्गटा चल्ने टाइपको छ क्या, ठुलो ठुलो छ। यहाँ आइसकेपछि एकचोटि माथि त पुग्नै पर्यो होइन, त्यही भएर पहिला हामी बसेको चाहिँ यस्तो छ। हावाले त लडाउला जस्तो। चरा आइपुग्दैछ, गयो। म चाहिँ यता भित्रतिर जान्छु है सिस्नो टिप्नलाई, किनभने उता माथि चाहिँ पप्पीहरू घुमाउँछन् नि त, अनि त्यही भएर चाहिँ बाटोको छेउछेउको चाहिँ खानु हुँदैन। यहाँ पानी ट्याङ्कीको फेदमा, तर खासै मजाले पलाइसकेको रहेनछ। अब चाहिँ म यहाँ जङ्गलबाट निस्केँ है त। निगुरो पलाउँदैछ त्यहाँ माथि माथि। यहाँ होली पलाउँदैछ निगुरो, यहीँ होली पनि छ, यहाँ होली छ, तर मैले चाहिँ धेर लगिनँ है। खास म चाहिँ अब सिस्नो टिप्न आएको, सिस्नो टिप्छु, निगुरो चाहिँ खासै धेर लान्न। यहाँ हुँदैछ, यहाँ हुँदैछ सिस्नो, उता छ, म चाहिँ टिप्छु है त। यहाँ अघि नै टिपिसकेको छु मैले यति चाहिँ सिस्नो र निगुरो। लगेर पनि केलाउनु पर्छ। म चाहिँ माथि माथि मात्रै टिप्छु है। खास खानु मन पराउनु त म मात्र हो, श्रेयाले खान्छ खान्न थाहा भएन। ल है, यो चाहिँ एकदम राम्रो छ सिस्नो। यहाँको सिस्नो चाहिँ यस्तो हुन्छ है। अब खासै नेपाल जस्तो त हुँदैन, तर मिठो चाहिँ मिठै हुन्छ, बास्ना त आउँछ आउनु त। अब चाहिँ धेर टिप्दिनँ, लगेर मजाले धोएर यति भयो है। अब चाहिँ यहाँबाट निस्किन्छु होला म। यति छ, त्यहाँ छ, त्यहाँ छ है, सिस्नो नै सिस्नो।
निगुरो पनि छ। निगुरो निगुरो। अब चाहिँ म निस्केको यहाँबाट है, म निस्केको है त। यताबाट निस्किनु पर्यो। यता माथि, अघि यता माथिबाट आएको है म चाहिँ। यहाँ चाहिँ स्टुडेन्टहरूलाई ल्याएको रहेछ। यहाँ तल नि यस्तो छ, यता यस्तो छ। अघि नै पसल राख्न थालेछन् आइसक्रिमको। यहाँ नि स्टुडेन्टहरूलाई चाहिँ चेरी फुलेको हेर्नु अनि यो फोहोर टिप्न सिकाउनलाई ल्याएको रहेछ नि। फुलहरू पुरै झरिरहेको छ हावाले। यो निगुरो मैले बिहान टिपेर ल्याएको। अब चाहिँ म यसलाई मजाले धोएर केलाउँछु। त्यसपछि चाहिँ म आलुसँग मजाले यसलाई फ्राई गर्नेछु है त। यो यस्तो हेर्नु त, यस्तो जोस छ है। म अब यसलाई मजाले केलाउने, त्यसपछि धोएर अनि पकाउँछु। अब फर्स्ट टाइम हो, कस्तो हुन्छ थाहा छैन है त, भरे हेर्नु होला। म पकाएको नि सायद भिडियो गर्छु होला। यो चाहिँ कलिलो छ, मैले कलिलो कलिलो अनि अलिकति घाँस त्यो हुन्छ नि, यो हरियो भइसकेकोहरू चाहिँ टिपेर ल्याएको थिएँ। ल है त, निगुरोको चाहिँ अचारहरू पनि हुन्छ हुन चाहिँ, तर मैले एकचोटि बनाएको थिएँ, एकदम मिठो भएको थियो। फेरि फेरि चाहिँ बनाएको छैन। यहाँ अर्को खालको पनि पाउँछ पाउनलाई चाहिँ। मैले चाहिँ यहाँ निगुरो अघि नै काटिओरी धोएर पनि रेडी गरिसकेको छु। अनि यो जुस चाहिँ राम्रोसँग गएन, के अरे यस्तो मात्रै भयो, तर पनि पाक्छ होला मजाले, कलिलो छ नि त। अनि यो चाहिँ आलु मैले काटेर यहाँ त्यतिकै रेडी गरिराखेको छु। अनि म चाहिँ यही आलुसँग चाहिँ मिक्स गर्नेछु है, हेरौँ कस्तो हुन्छ। मैले चाहिँ यहाँ मसलाहरू टमाटरहरू सबै थोक लगाइसकेको छु है त। यस्तो भयो हाम्रो निगुरोको साग अनि आलुको तरकारी, निगुरो र आलुको तरकारी यस्तो हुँदैछ है त।